नमस्कार, नयाँ वर्षको शुभकामना सहित धेरै साथीहरूको प्रश्नलाई चिर्दै आजको हामीले यस भिडियोमा नेपालमा थोरै लगानीमा धेरै सम्भावना भएको क्षेत्रको बारे चर्चा गर्दैछौँ र हामीले भिडियोलाई तीनटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। कमा 1 लाखदेखि 5 लाख, खमा 5 लाखदेखि 20 लाख र गमा 20 लाखदेखि 1 करोडसम्म। अब सुरु गरौँ 1 लाखदेखि 5 लाख र पहिलो क्याटेगोरीमा हामीले पहिले नै स्मार्ट फार्मिङ मेन्सन गर्छौँ, किनभने हामी कृषि प्रधान देश हो है, त्यही भएर अब धेरै मानिस यसमै आश्रित हुनुहुन्छ क्या। तर स्मार्ट फार्मिङ भन्ने बित्तिकै हामीले पुरै टोटली फार्मिङ भनेको होइन क्या, नयाँ तरिकाको परिकल्पना गरेर हामीसित जुन छ त्यसलाई अलिकति परिष्कृत रूपमा गर्ने हो कि। जस्तो अब गाई भैँसी पालन गर्नुहुन्छ भनेदेखि नै 10वटाभन्दा बढी गर्नुहोस् है, व्यावसायिक कुखुरा पालन गर्नुहुन्छ भनेदेखि 3000 4000देखि माथि गर्नुहोस्, किनभने जति धेरै भोल्युममा गर्नुहुन्छ त्यति बाई प्रडक्ट राम्रो निस्किन्छ। र इनकेस तपाईँको अब मेन कोर प्रडक्ट जस्तै कुखुराको मासु बिक्री भएन होइन, गाई भैँसीको दुध बिक्री भएन भने तपाईँ ब्याकअपको रूपमा तपाईँको केही अरू आम्दानी हुन्छ र जस्तो कुखुराको सुली बिक्री हुन्छ, त्यस सुलीलाई तपाईँ प्याकेजिङ गरेर अरू कृषि रिलेटेड क्षेत्रमा बेच्नुहोस् या त आफै अर्ग्यानिक खेती गर्नुहोस् होइन। त्यस्तै तपाईँको अन्डा हुन्छ। अनि यस्तै गाई भैँसी 10वटा भन्दा किन गर्नु भनेको भन्दा अब नेपाल बन्द भयो, कुनै बाधा व्यवधान आयो, तपाईँले समयमा दुध डेलिभर गर्न सक्नु भने त्यो दुधलाई तपाईँ आफै नुहाउने, घिउ, दही मही बनाएर पछि पनि बिक्री गर्न मिल्छ होइन। अब त्यस्तै तपाईँ इनकेस फलफुल खेती गर्नुहुन्छ या फुल नर्सरी गर्नुहुन्छ भनेदेखि साथसाथै तपाईँले जुन एरियामा तपाईँले खेती गर्नुहुन्छ त्यहाँ तपाईँहरूले मौरीको खेती गर्नुहोस्। नेपालको मौरी वर्ल्डमा एकदम फेमस, स्पेसली वाइल्ड हन्टिङ भन्ने एउटा ब्रान्ड इस्टाब्लिस भएको छ क्या। तपाईँले उत्पादन गरेको मौरीकोले मह राम्रो भयो भनेदेखि तपाईँहरूले आज 500 रुपियाँ केजी पाइने पतञ्जलीको मोमो भन्दा पनि 700, 800, 1000 रुपियाँ बिक्री गर्नुहोस्, तर ब्रान्ड एउटा क्वालिटी मेन्टेन गर्नुहोस् होइन, राम्रो मार्केट छ है। भोलि पर्सि इनकेस यो सप्लाई गर्नु छ भने हाम्रो company is ready to help होइन। अनि त्यस्तै तपाईँहरूको अरू हेम्प खेती गर्नुहोस् है, हेम्प भनेको गाँजा होइन, हेम्पको राम्रो छ, 20 बिघासम्म सरकारले छुट दिएको छ, त्यो तपाईँको 2-3 बाली हुन्छ होइन, पानी पनि चाहिँदैन, सिँचाइ चाहिँदैन, अनि एकदम राम्रो डिमान्ड छ। अब त्यस्तै कुनै पनि तरकारी खेतीहरू गर्नुहुन्छ भने पनि आज मार्केटको कुनै अभाव छैन होइन। अब मोबाइलबाट कम्युनिकेसन गर्नुहोस् है, स्मार्ट कृषि भन्ने पेज छ, इन्टरप्रेनर्स फर नेपाल भन्ने पेज छ, त्यहाँनिर चाहिँ तपाईँको कुनै पनि समस्या आएको, चाहे त्यो तपाईँको लगानी होस्, चाहे तपाईँको उत्पादन होस्, चाहे तपाईँको मार्केट होस्, डिमान्ड, हरेक सोल्युसन तपाईँकोले पोस्ट गर्नुभएको केही मिनटमै समाधान हुन्छ क्या। त्यही भएर पनि अलिकति तपाईँहरूले हामी स्पेसली के भन्छौँ भनेदेखि सक्नुहुन्छ भनेदेखि एउटा वेबसाइट बनाउनुहोस् होइन, सक्नुहुन्छ भनेदेखि फेसबुक पेज चाहिँ एकदम जरुरी छ क्या। आज मानिसहरूले है कालिज होइन अस्ट्रिचबाट मनैकै आम्दानी गरिरहेको छ, सुन्न हुँदा हुँदा त अब भ्यागुता पाहाको खेती पनि गर्न सुरु गरेको छ, that's really good. तर तपाईँहरूले पनि फेरि यसैको कपी क्याट गरेर स्टार्ट गर्ने होइन क्या, अलिकति मार्केट सानो छ, अलिकति हेर्नुहोस् कुन ठाउँमा लगानी गर्दाखेरि चाहिँ राम्रो छ होइन। भोलि पर्सि व्यावसायिक रूपमा तपाईँले त्यसलाई अलिकति बढाउन सक्नुहुन्छ। तरकारी खेती गर्नुहुन्छ, च्याउ खेती गर्नुहुन्छ या त फलफुल खेती गर्नुहुन्छ भने गर्नुहोस्, ट्रेनिङ लिनुहोस् होइन, अनि अलिकति माटोको सोइल टेस्ट गराउनुहोस्, धेरै पैसा पनि लाग्दैन होइन, नजिकैको कृषि कार्यालयमा जानुहोस् है, त्यसपछिबाट अब तापक्रमहरू हेर्नुहोस् है, अब रुद्राक्षकै खेती गर्नुहुन्छ कि या त फलफुलकै खेती गर्नुहुन्छ या त कागती नै हामीले त वर्षको अर्बौँको आयात गर्नुपर्छ, जेको गर्दा पनि राम्रो छ है, तर अलिकति त्यो क्षेत्रमा चाहिँ अलिकति नलेज लिन जरुरी छ। अनि अर्को इन्टरनेट स्टफ, अब हाम्रो देशको युवाहरू चाहिँ आज दिन प्रतिदिन वेल एजुकेट हुँदै गइराख्नु भएको छ, प्रायः IT र इन्जिनियरिङहरूमा इन्ट्रेस्ट राख्नुहुन्छ। उहाँलाई चाहिँ म के भन्छु भने तपाईँहरूले चाहिँ अल्टिमेट लाइफको गोल चाहिँ एउटा कर्पोरेट जब या त लोकसेवा नगर्नुहोस्, तपाईँहरू केही आफ्नो इनोभेटिभ स्टार्टअपहरू स्टार्ट गर्नुहोस्। ठुलो स्केलमा गर्नुपर्छ भन्ने छैन, सानोतिनो एप्स बनाउनुहोस् होइन, युट्युब च्यानल बनाउनुहोस्। अब एप्समा हाम्रो पात्रले कति राम्रो गरेको छ है, युट्युब च्यानललाई पनि अहिले मैले हेरिरहेको छु होइन, वाउ किड्स, लुलु किड्स भन्नेहरूले 4-5 करोड है, डाक्टर विवेक बिन्द्राले 4-5 करोड वर्षको त सब्सक्राइबर र भ्युवर्सहरू आम्दानी बसी बसी गरिराख्नु भएको छ क्या। त्यस्तै मैले भनेको चाहिँ अब जहिले पनि हामी टिकटक र प्र्याङ्क भिडियो बनाएर सब्सक्राइबर भ्युवर्स बनाउने होइन क्या, एउटा केही आइडेन्टिटी, एउटा समाजलाई कन्ट्रिब्युट गर्ने टाइपको कन्टेन्ट राख्नुहोस् क्या। जस्तै अब इन्डियामा वाउ किड्सलाई चाहिँ मोटु पत्लु कार्टुनहरू भयो, एनिमेटेड ग्राफिक कार्टुनहरू भयो, रामायणको कथा, महाभारतको कथाहरूलाई सर्ट भिडियो बनाएको छ क्या। त्यस्तै नेपालमा पनि एउटा ताराबाजी लैली जस्तो, रेम्स बुक, क ख ग जस्तो एउटा एजुकेटिभ इन्फर्मेटिभ कन्टेन्टहरूलाई चाहिँ एउटा ग्राफिक भिडियो बनाउनुहोस्। तपाईँहरूको प्यारेन्ट्सहरूको लाइफ एकदम बिजी भइरहेको हुन्छ क्या। मै हेर्छु मेरो भान्जा भान्जी भतिजी भतिजीहरू जहिले पनि मोटु पत्लु कार्टुनमै झुमिरहेको हुन्छ क्या। किनभने अब पहिला हाम्रो जस्तो अब आमा बुवाहरूले है कथा होइन, भूतको कथा, हाउगुजीको कथा सुनाउने टाइम रहेन क्या। इनकेस विदेशमा बस्ने प्यारेन्ट्सले पनि त्यस्तो नेपाली कन्टेन्ट भेट्यो भने उहाँहरूले पनि आफ्नो किड्सलाई त्यही सब्सक्राइब गराइदिनुहुन्छ, किनभने सबैलाई आफ्नो भाषा संस्कृति प्यारो हुन्छ है। अनि त्यसले गर्दा तपाईँहरूले आरामले बसी बसी लाखौँ कमाउन सक्नुहुन्छ होइन। त्यो भयो। अब क्याटेगोरी खमा चाहिँ 5 लाखदेखि 20 लाखमा चाहिँ हामीले फर्स्टमा हेयर सलुन राखेको छौँ, किनभने हाम्रो देशमा सबैले ढिलो चाँडो कपाल काट्नै पर्छ र हाम्रो चाहिँ कस्तो छ भनेदेखि मार्केटमा चाहिँ 25 रुपियाँदेखि 50, 80, 100सम्मको छ एउटा मार्केट। अर्को मार्केट चाहिँ भनेको 500, 1000 रुपियाँ माथिको छ क्या, टाइप फ्यान्सी निल डेभिड टाइपको एउटा जुनको जुन बिचको ग्याप छ त्यो ग्यापमा चाहिँ तपाईँले एउटा राम्रो हेयर सलुन खोल्नुभयो भनेदेखि स्टाफहरूलाई अलिकति ग्रुमिङ गर्नुहोस्, ट्रेनिङ गराउनुहोस् होइन, अनि एउटा मोबाइल एप बनाउनुहोस् 20-25 हजारमा। मोबाइल एपबाट चाहिँ जो बिजी मान्छेहरू छ उनीहरूलाई चाहिँ एउटा स्केड्युल लिइदिनुहोस् अनि ताकि उहाँहरूले वेट गर्नु नपरोस्। अनि बाँकी स्ट्यान्डमा बसेको अरू स्टाफले चाहिँ जो ऱ्यान्डम पालै पाला आउनेहरूलाई काट्दै पठाइदिनुहुन्छ। साथमा खुट्टा, घाँटी, ढाडको लागि मसाजर ब्याग किन्नुहोस् है, 10-15 हजारमा आरामले पाइन्छ। अलिबाबामा अर्डर गरेको हप्ता 10 दिनमा आउँछ, वारेन्टी हुन्छ, त्यसमा कुनै प्रब्लम छैन क्वालिटीको। एक्स्ट्रा सर्भिस भयो। अनि साथै पार्किङ राम्रो व्यवस्था गरिदिनुहोस् होइन। अनि पेट सिस्टम कफी चिया राख्नुहोस्, जो चाहिँ ह्याङआउट गर्न चाहन्छ, पत्रिका पढ्न चाहन्छ उहाँहरूको लागि त्यो भयो। अनि साथसाथै फेरि तपाईँले चाहिँ जुन त्यो वेस्ट त्यो कपाल हुन्छ त्यो कपालको राम्रो मार्केट छ होइन। अब त्रिपुरा मन्दिरमा मात्रै तपाईँको 1.5 लाख रुपियाँ केजी बिक्री हुन्छ कन्ट्र्याक्ट वाइजमा है। गोदरेज जस्तो एउटा फेमस इन्डियन कम्पनी जसले चाहिँ दराज सोकेसमा उनीहरूले पनि त्यो कपालमा बिजनेस छ, किनभने इन्डियामा हरेक वर्ष 2000 करोडको यो वेस्ट हेयरको बिक्री हुन्छ क्या। त्यो विग र एक्सटेन्सन हेयर बनाउन युरोप अमेरिका जान्छ क्या। अनि हामी यो नेपाल, इन्डिया, पाकिस्तानको कपाललाई चाहिँ किन बढी रुचाउँछ भने हाम्रो कपालहरू चाहिँ डार्क, हार्ड र अलिकति स्ट्रेट हुँदैन क्या, काइन्ड अफ कर्ली हुन्छ तर टु मच पनि होइन क्या, जुन चाहिँ ब्ल्याक अफ्रिकनहरूले एकदम मन पराउँछ क्या। अनि त्यो भयो। अब त्यसमा तपाईँहरूले पनि अब इनकेस बिक्री गर्न सक्नुभयो भने सप्लायरलाई अब हुन त कसरी कुन रेटमा बेचिराख्नु मलाई थाहा छैन। केही टाइम अगाडि त नितिन गडकरी इन्डियाको सबैभन्दा पपुलर मिनिस्टरको स्टेटमेन्ट अनुसार चाहिँ युपीमा 50 रुपियाँ केजी किन्छु भन्नुभएको थियो, तर it's too much cheap, त्यति सस्तोमा नबेच्नुहोस्। इनकेस प्रब्लम छ भनेदेखि अलिबाबामा जानुहोस्, त्यहाँ अलिबाबामा हजारौँ सप्लायर्सहरू छ, बायर्स छ, तपाईँले आरामले डाइरेक्ट सप्लाई गर्नुहुन्छ, उनीहरूले तपाईँ एकाउन्टमा पैसा पठाउँछ। There is no fraud, no scam in Alibaba है। चाइनिज भन्न त्यो नराम्रो नमान्दा हुँदैन। अनि त्यसपछि अर्को food and vending machines, food and vending मेसिनको राम्रो स्कोप छ होइन, यो जापान युएसमा राम्रो स्कोप छ है। अब हाम्रो life day to day busy भएको छ, फेरि Kathmandu is one of the highly populated है, डेन्सिटीको हिसाबले मान्छेसित टाइम हुँदैन। तपाईँहरूले एउटा भेन्डिङ मेसिन स्पेसली होइन, फ्रेस फुडहरू अनि त्यसमा मोमोहरू है, कोकहरू क्यानहरू राख्नु भने मान्छेहरूले पैसा हाल्छन्, पैसा हाल्ने बित्तिकै तपाईँको भेन्डिङ मेसिनबाट डाइरेक्ट फुड आयो भनेदेखि मान्छेहरूलाई टाइम पनि सेभ हुन्छ होइन। अब होटल हस्पिटल जानु परेन होइन, एउटा मान्छेलाई आफ्नो स्केड्युल मेन्टेन गर्न सजिलो हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको स्कुलहरू भयो है, कलेजहरू भयो, कर्पोरेट अफिसहरू भयो, अनि तर बढी क्राउड हुने पार्किङहरू भयो, डिपार्टमेन्टल स्टोरहरूमा राख्नुभयो भने पनि त्यसको पनि एउटा राम्रो स्कोप छ है। अनि बिहान खाना राखिदिनुहोस्, बेलुका पैसा पनि विथड्र गर्नुहोस्, बाँकी रहेको खानालाई पनि राख्नुहोस्। अब त्यसलाई तपाईँ आफ्नो हिसाबले रिसाइकल र या के गर्नुहुन्छ होइन, त्यसको राम्रो स्कोप छ। अनि आयो rent and storage. Rent and स्टोरेजको पनि एकदम अपर्च्युनिटी बुमिङ छ है, नभएको होइन, छन् दुई चारवटा रेन्ट अफिसहरू, तर उनीहरू पर्याप्त र प्रोफेसनल हुन सकेको छैन क्या। अब रेन्टहरू राख्यौँ भने अब मान्छेहरूले चाहिँ कोठा भाडा खोज्दै घर घर दैलो दैलो धाउनु पर्दैन होइन, घर मालिकलाई पनि सजिलो भयो, रिभ्यू गर्ने सिस्टम डेभलप गर्नुहोस् होइन। अनि स्टोरेजको त झन् राम्रो छ, अहिले नेपालमा एक दुईवटा रहेछ स्टोरेज, गोदाम घर र Movers and Shakers Media Private Limited, तर उनीहरू पर्याप्त छैन क्या। अब हामीले अस्ति हाम्रै सामान युएस ल्याउनु पर्ने थियो, अलिकति होल्ड गर्नुपर्ने भएकोले अलिकति समस्या भएको थियो क्या। यस्तो धेरै मानिसलाई समस्या हुन्छ। अहिले मान्छेको लाइफ डाइनामिक एकदम बिजी भइरहेको हुन्छ, कतिजना सर्टेन टाइमको लागि ट्रेनिङको लागि आएको हुन्छ, कति ट्रान्सफर भएर उहाँहरूलाई चाहिँ आफ्नो सामान थन्काउन समस्या परिरहेको हुन्छ क्या। अनि त्यो पनि समस्या समाधान हुन्छ। अनि अर्को कुरा चाहिँ अब इभेन्चुअली चाहिँ एसियाको ल्यान्डलक हब बन्दैछ नेपाल होइन, 5-10 वर्षपछि अब चाइना र इन्डियाको बुमिङ मार्केटमा चाहिँ नेपाल बिचको एउटा स्टोरेज घर बन्दैछ क्या। अनि त्यसमा तपाईँले अहिलेदेखि नै स्टार्टिङ गर्नुभयो भनेदेखि तपाईँहरूको ब्रान्ड र रिपुटेसन हुन्छ, भोलि ग्लोबल मार्केटमा जान सजिलो हुन्छ है। अनि अर्को भयो 20 लाखदेखि माथि र 1 करोडसम्मको लगानीमा म जहिले यो योगा र रिसोर्टलाई स्पेसल फोकस गर्छु क्या, किनभने संसारमा आज हरेक 40% मानिसहरू चाहिँ डिप्रेसन र एन्जाइटीको शिकार हुनुपर्छ र पार्ट अफ कुनै लाइफमा होइन, मोड अफ लाइफमा। अनि त्यो सबै मानिसहरू त एफोर्ड गर्न नसके पनि तर धेरैले सक्छन् क्या। अनि साथसाथै अरू एक्स्ट्रा जस्तै अब बुक्स राइटर अथर्सहरू भयो, मुभी राइटर्स भयो, स्क्रिन सङ्ग्स यो सङ्ग्स कम्पोजरहरू भयो, उहाँलाई चाहिँ एकान्त तपोवन चाहिरहेको हुन्छ क्या। अब नेपाल त अलरेडी वर्ल्ड इस्टाब्लिस नाम हो नि होइन, शान्तिको देश, बुद्धको भूमि, तपोवन है, संसारको सर्वोच्च शिखरको एउटा फ्रेस हावा होइन, यस्तो नदी नाला, त्यहाँ हामीले एउटा राम्रो रिसोर्ट एकान्त ठाउँमा खोल्न सक्यौँ र अर्ग्यानिक फुडहरू डेलिभरी गऱ्यो भनेदेखि मान्छेहरू आरामले आउँछन् र त्यो मान्छेहरू अरू नर्मल क्याजुअल टुरिस्ट जस्तो हप्ता 10 दिन मात्रै होइन क्या, 2 महिना 3 महिना स्टे गर्छ। जसले गर्दाखेरि चाहिँ त्यहाँको लोकल माइक्रो लेभलमा पनि इकोनोमिक चलायमान हुन्छ भनेदेखि देशलाई पनि कन्ट्रिब्युट गर्छ र ब्रान्ड इमेज पनि बन्न जान्छ क्या। अनि त्यसको एकदम राम्रो मार्केट छ। अनि इनोभेसन Innovative startup. र इनोभेटिभ स्टार्टअप चाहिँ म एकदम ठुलो फ्यान हो। म मात्रै होइन, एक्चुअली सबै हुनुपर्छ क्या। हाम्रो देश पछि पर्नुको कारण चाहिँ 50% मात्रै रिजन हो कि बाँकी सेटब्याक्सहरू जस्तो पोलिटिकल इन्स्टेबिलिटी, एजुकेसन सिस्टम, अब हाम्रो डेमोग्राफिक है, अनि हाम्रो जोग्राफिक लोकेसन, त्यो एउटा त्यसको दोष 50%, बाँकी 50% भनेको चाहिँ we don't have research and development. त्यो नितान्त हाम्रो गल्ती हो क्या। यहाँको popular institute, Pulchowk engineering campus, Kathmandu युनिभर्सिटीहरूले पनि आरएनडीमा लगानी नै गरेको छैन क्या। अनि जति पनि यहाँको नेपालको खानदान होइन, बिजनेस ह्यान्डल गर्ने फ्यामिली 8-10वटा फ्यामिली छ, जस्तो चौधरी ग्रुप, खेतान समूह, डुगड, केडिया, वैद्य अर्गनाइजेसन, उनीहरूले चाहिँ नेपाललाई चाहिँ एउटा ट्रान्जिट मात्रै गरिरहेको छ क्या, इकोनोमिक ट्रान्जिट, विदेशबाट सामान ल्याउने, यहाँनिर चाहिँ अनि त्यसपछिबाट राख्ने, अनि काइन्ड अफ बिजनेस दलाल भनौँ न होइन, सुन्दा अलिक नराम्रो लाग्छ, अनि महँगोमा बेच्ने क्या। उनीहरूले आफ्नै फ्याक्ट्री सेटअप गरेर होइन, नयाँ रिसर्च एन्ड डेभलपमेन्ट गरेर केही गरेको छैन। धन्न म विनोद चौधरीलाई चाहिँ धन्यवाद दिन्छु कि जहाँ चाहिँ उहाँले सिजी फुडलाई चाहिँ ग्लोबल मार्केटमा लगेर नेपालको नाम अलिकति फराकिलो पारिदिनु भयो क्या, ताकि नेपाली प्रडक्टहरू पनि बाहिर जान सक्छ है भनेर। नत्र बाँकी सबैले त बाहिरबाट महँगो सामान सस्तोमा ल्याउने, नेपालमा महँगा बेच्ने, अनि कमिसन खाने बिजनेस मात्रै हो बाँकी टोटल एभ्रिथिङ। तर अब यसको मतलब नभएको होइन भन्ने छन्, सानोतिनो कम्पनीहरू इस्टाब्लिस भइरहेको छ, जस्तै जेना टेक्नोलोजी, जसले चाहिँ 3Dमा सिमुलेसन्स, ग्राफिक मोडलिङ गर्छ, अपाङ्गहरूको लागि डुप्लिकेट हातहरू बनाउनेदेखि लिएर धेरै राम्रो काम गरिरहेको छन् है। त्यस्तै काठमाडौँ भ्याली कम्पनीले चाहिँ काठमाडौँ उपत्यकाको त्यो तरकारीको बोक्राहरू, फलफुलको बोक्राहरू चाहिँ डायरी जर्नल बनाइरहेको छ, त्यसलाई मेसिनमा उ गरेर माइक्रो लेभलमा गएर। त्यसपछिबाट हाम्रो अरू कम्पनीहरू छ, the इकोसेल इन्डस्ट्रिजले चाहिँ एउटा यस्तो राम्रो ब्रिकेट्सहरू बनाएर होइन 50% लोवर कस्टमा घरहरू बनाउन तयार गरिरहेको छ। पोर्टल बाइक्स भन्नेले चाहिँ अब हाम्रो गाउँघरमा जहाँ चाहिँ गाडीहरू बाइकहरू जान नसक्ने ठाउँमा चाहिँ एउटा साइकल जहाँ चाहिँ 5-6 जना मान्छे बसेर हिन्डुल गर्न मिल्ने, सामानहरू बोक्न मिल्ने, यस्तो इनोभेटिभ स्टार्टअप हुन एकदम जरुरी छ क्या। अनि यसले मात्रै नत्र देशको पुरै ओभरअल इकोनोमिक ग्रोथमा हेल्प गर्छ, नत्र भए त अब हामी जहीँको त्यहीँ हुन्छौँ क्या। त्यही भएर अब तपाईँहरूले पनि विचार गर्नुहोस्, तपाईँहरूलाई यति तिनवटा क्याटेगोरीमा तपाईँहरूलाई आफूलाई कहाँ फिट हुन रुचाउनुहुन्छ र तपाईँ बाहेक अरू कोही आफन्त साथीभाइहरू इन्ट्रेस्ट हुन्छ भने please forward this video to them. हस् त।